हामीले देख्छौँ दैनिक रूपमा 2500को हाराहारीमा युवा विदेश गइरहेको परिवेशमा यो मनोरञ्जन क्षेत्रले चाहिँ हाम्रो लाखौँ, अब यकिन तथ्याङ्क हामीसँग छैन, तर लाखौँ दिदीबहिनीहरूलाई चाहिँ स्वदेशमै रोजगारीको एउटा अवसर दिएको छ। त्यसैले एउटा प्रबल सम्भावना बोकेको स्वदेशमै रोजगारी सिर्जना गर्ने एउटा ठुलो महत्त्वपूर्ण क्षेत्रको रूपमा चाहिँ हामीले लिन्छौँ। यद्यपि यस क्षेत्रलाई चाहिँ अझ व्यवस्थित मर्यादित बनाउन आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ यो क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ व्यवस्थित सुरक्षित रूपमा चाहिँ व्यवसाय गर्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ भन्ने कुराले यसलाई हामीले तीनवटा पाटोबाट हेर्छौँ। एउटा व्यवस्थित सुरक्षित रूपमा चाहिँ व्यवसाय सञ्चालन, प्रचुर सम्भावना बोकेको स्वदेशमै अवसर सिर्जना गर्ने एउटा क्षेत्रको रूपमा। दोस्रो, यसभित्र चाहिँ हामीले अलिकति निर्मूल, यसलाई चाहिँ अलिकति कठोर रूपमा चाहिँ हामीले हेर्ने, यसभित्र बालबालिकाको प्रयोग, अब हाम्रा विभिन्न कानुनहरूले बाल श्रम निवारण गर्न बनेका ऐन लगायत हाम्रा आयोगका विभिन्न कन्भेन्सनहरूले चाहिँ बालबालिकाहरूलाई यो निकृष्ट प्रकारको श्रममा प्रयोग गर्नु हुँदैन भनेर चाहिँ, जसमा चाहिँ मनोरञ्जन क्षेत्र पनि बालबालिकाको प्रयोग चाहिँ निषेध गरिएको छ। बालबालिकाको प्रयोग गर्न नपाउने र खास गरी त्यहाँभित्र हुने अरू यौन दुर्व्यवहार, शोषणहरूलाई चाहिँ हामीले निर्मूल, अलिकति त्यसलाई चाहिँ कठोर रूपमा चाहिँ हेर्नुपर्ने चाहिँ।